दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरूलाई बिल्कुलै भिन्दै विषयमा जानकारी दिन गइरहेको छौँ। आज हामी नेपालको राजधानी काठमाडौँबाट करिब 85 किलोमिटर पूर्वमा रहेको सिन्धुपाल्चोक जिल्लाको श्रीछाप देउराली सामुदायिक वन उपभोक्ता समूहमा आएका छौँ। यो चौतारा साँगाचोक गढी नगरपालिका स्थित वडा नम्बर 13 ठुलो सिरुवारीमा पर्दछ। यो उपभोक्ता समिति, यो वन उपभोक्ता समूह कसरी गठन भयो, कहिले गठन भयो र यसले के के गर्दैछ, आज तपाईहरूलाई हामी यसको बारेमा यथार्थ जानकारी दिने कोसिसमा छौँ। यो श्रीछाप देउराली सामुदायिक वन उपभोक्ता समूह 2053 सालमा गठन भएको हो। यसले आफ्नो उपभोक्ताहरूलाई सहुलियत दरमा काठ दिनुको साथसाथै निशुल्क रूपमा अहिले दाउरा पनि प्रदान गर्दै आइरहेको छ। कुनै समय थियो जहाँ दाउराको लागि सुकुटेसम्म आउनु पर्दथ्यो, दिनभरिको समय खर्च लाग्दथ्यो। तर अहिले दाउरा चाहेको बेलामा यस उपभोक्ता समूहबाट लिन सक्दछ। यसले आफ्नो कार्यालय व्यवस्थापन सहित विभिन्न प्रकार विभिन्न क्षेत्रमा पनि यसले लगानी गरेको छ। यस विषयमा पूर्व अध्यक्ष के भन्नुहुन्छ त?
त्यो हाम्रो श्रीछाप सामुदायिक वन भनेको चाहिँ अहिले पहिला चाहिँ ठुलो सिरुवारी गाविस वडा नम्बर 6 थियो होइन। अहिले आएर साँगाचोक गढी नगरपालिका 13 भनेर भन्छ होइन। हाम्रो सबैभन्दा पहिला चाहिँ मरुभूमि जस्तै हो, मरुभूमि जस्तै उसमा चाहिँ अहिले आएर चाहिँ नि त्यहाँ चाहिँ नि जनताहरूले राम्रो साथ दिएको, वृक्षारोपण भयो। अस्ट्रेलिया प्रोजेक्टले र जिल्ला वनले नेपाल सरकार र चाहिँ नि अस्ट्रेलियन प्रोजेक्टले राम्रो खालको काम गरेर चाहिँ नि गएर अहिले आएर राम्रो प्रगति भयो। प्रगति कहाँनिर भनेदेखि श्रीछापको विषयमा भन्नुपर्दाखेरि सर्टकटमा भन्छु म, धेरै लामो समय लिन्न। श्रीछापको सामुदायिक वनको उपभोक्ताहरू भनेको चाहिँ क्रियाशील, एकदम क्रियाशील र सभ्य मान्छे। किनभनेदेखि हजारौँवटा सामुदायिक वनमा चाहिँ पुरै चाहिँ नि डढेलो लागेको छ, त्यहाँ नियन्त्रण गर्न सकेको छैन। अहिलेसम्म श्रीछाप सामुदायिक वनमा म तानबहादुर श्रेष्ठ, म 10 वर्ष त्यहाँको अध्यक्षता बसेँ। मैले त्यहाँ अध्यक्षता 10 वर्ष म तानबहादुर श्रेष्ठ 10 वर्षसम्म अध्यक्षता गर्दाखेरि अहिलेसम्म चाहिँ नि त्यहाँ जङ्गलमा आगो लागि भएको छैन। हामीले जैविक विविधतालाई चाहिँ नि जोगायौँ। त्यसको पछाडि फेरि पछाडि बसेका पिँढीका चाहिँ नि उपभोक्ता समितिका अध्यक्षहरू, कार्य समितिका साथीहरूले पनि राम्रै काम गरेको छ, त्यसरी अगाडि बढेको छ। त्यसकारण श्रीछाप सामुदायिक वनले पहिला पनि एउटा पुरस्कार खाएको छ, त्यो चाहिँ अलिकति बिर्सेँ मैले होइन। म चाहिँ नि अलिकति बाहिर आउट काममा गइरहेको थिएँ। र श्रीछाप सामुदायिक वनका चाहिँ नि उपभोक्ता भनेको महान हुन्। रातको 12 बजे, 2 बजे, 3 बजे गएर पनि उनीहरूले डढेलो निभाएर होइन एकपल्ट लागेको थियो, अलिकति त्यसलाई नियन्त्रण गरेको छ। अहिलेसम्म श्रीछाप सामुदायिक वनमा डढेलो लागेको रेकर्ड छैन। सबैभन्दा ठुलो काम त्यो गरेको छ यहाँको उपभोक्ताहरूले। र आर्थिक पारदर्शी पनि राम्रो छ। अहिलेसम्म चाहिँ नि आर्थिकमा वरपर सबै राम्रो गरेको छ। र श्रीछाप सामुदायिक वनले धेरै सामुदायिक वन श्रीछाप जस्तो होस् भनेर अगाडि बढेको छ। अरू के?
हजुर, कुनै पनि सङ्घ सङ्गठन समूह गठन गर्नु सजिलो छ, तर त्यसलाई निरन्तरता दिन गाह्रो छ। हो, कतिको चित्त बुझ्दैन, तर यस उपभोक्ता समूहमा 250 भन्दा बढी घरधुरीहरू छन्। सबैलाई मिलाउनु पर्नेछ, सबैलाई विश्वास दिलाउनु छ र सबैको मन जित्नु छ। यसरी नै यो उपभोक्ता समूह अगाडि बढिरहेको छ। हाल आएर यस समूहको अध्यक्षमा एक समाजसेवी दयालक्ष्मी श्रेष्ठ अध्यक्ष हुनुभएको छ।
तिमीहरू पढ्नु कहाँ जाने?
उहाँले अहिलेसम्म के के गर्नुभयो र भावी योजनाहरू के छन्, आज यस विषयमा हामी उहाँसँग पनि कुरा गर्नेछौँ।
अनि के जेल बसेको नगएर?
बाँकी उहाँसँगको भलाकुसारी।
दर्शकवृन्द, आज हामीले त्यस्ता व्यक्तिलाई स्टुडियोमा निमन्त्रणा गरेका छौँ जसले समाज परिवर्तनको लागि, देश निर्माणको लागि अनि धेरै व्यक्तिगत अनुभव भएका व्यक्ति, जसले समाज सेवा गरेर समाजमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ, दयालक्ष्मी श्रेष्ठ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
के छ अहिले पछिल्लो गतिविधिहरू?
अहिले हाम्रो पछिल्लो गतिविधिमा अब मेरो चाहिँ आफ्नो व्यक्तिगत हिसाबले चाहिँ म सामाजिक फिल्डमै अलिकति बढी व्यस्त छु। अब अहिले पछिल्लो चरणमा म विशेष गरी अब पहिला सामाजिक हिसाबमा पनि विशेष गरी समुदाय स्तरमै बसेर काम गरेको थिएँ भने अहिले चाहिँ म समुदाय स्तरकै पनि विशेष गरी अहिले वन सेक्टरमा चाहिँ अलि बढी आबद्ध भएर काम गरेको छु।
श्रीछाप देउराली उपभोक्ता
श्रीछाप देउराली सामुदायिक वन उपभोक्ता वन समूह।
सामुदायिक उपभोक्ता वन समूह होइन, कति सालमा स्थापना भएको यो?
हजुर हजुर। यो स्थापना भएको चाहिँ 2053 सालमा।
2053 साल, 63, 73, 20, 6, 20, 23 वर्ष भयो।
हजुर। अहिले 23 वर्षको उसमा छ। यो खास भन्यो भने सामुदायिक वन चाहिँ हाम्रो सामुदायिक वन चाहिँ पहिला सरकारले नै 2030-31 सालदेखि नै त्यो सरकारले चाहिँ त्यसलाई चाहिँ वृक्षारोपण गर्ने, संरक्षण गर्ने कार्य गर्दै आइरहेको थियो। तर पछिल्लो चरणमा आए पछाडि त्यो सामुदायिक वनमा चाहिँ अब मान्छे जनताको जनसङ्ख्या वृद्धि हुँदै गए पछाडि आवश्यकता वृद्धि हुँदै गयो। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो समुदायमा रहेका वनहरूलाई चाहिँ फडानी गर्ने र संरक्षण गर्न चाहिँ नसकिने अवस्था राज्यको त्यो खालको स्थिति भए पछाडि चाहिँ सरकारमा चाहिँ जनता जो सामुदायिक वन संरक्षणमा चाहिँ समुदायलाई नै जिम्मेवारी प्रदान गर्यो भने त्यो सामुदायिक वन चाहिँ संरक्षण हुन्छ भन्ने हिसाबले चाहिँ हाम्रो श्रीछाप देउराली सामुदायिक वनलाई चाहिँ 2053 सालमा चाहिँ विधिवत रूपमा चाहिँ समुदायलाई हस्तान्तरण गरे पछाडि यो श्रीछाप देउराली सामुदायिक वन त्यसरी सुरुवात भएको हो।
कति हेक्टर जमिनमा फैलिएको छ, त्यसको के आँकडा छ?
छ। यो चाहिँ हाम्रो श्रीछाप देउराली सामुदायिक वन चाहिँ अहिले हाम्रो चाहिँ 78.29 के अरे हेक्टरमा चाहिँ त्यो के अरे सामुदायिक वनले चाहिँ ओगटेको छ।
त्यसमा विशेष गरी कुन कुन जातिको रुखहरू पाइन्छ?
विशेष गरी यो सामुदायिक वनमा चाहिँ पहिला चाहिँ स्थानीय स्तरको चाहिँ प्राकृतिक जातको चाहिँ अब हाम्रो समुदायले हस्तान्तरण हुनुभन्दा अगाडि चाहिँ चिलाउने, कटुस लगायतका त्यहाँका चाहिँ उतिस, मौवा त्यस्ता खालका वनहरू पैदावारहरू थिए। तर अहिले पछिल्लो चरणमा जब अस्ट्रेलियन वन परियोजनाबाट चाहिँ जुन हाम्रो चाहिँ 53 सालमा वन हस्तान्तरण हुनुभन्दा अगावै नै त्यो वृक्षारोपणको कार्य सुरुवात जहाँ चाहिँ सल्लाह बढी वृक्षारोपण गर्ने कार्य सुरुवात भयो। त्यसले गर्दाखेरि अहिले हाम्रो वनभित्र चाहिँ विशेष गरी चाहिँ पाटे सल्लाह र खोटे सल्लाह बहुसङ्ख्यक रूपमा त्यो छ र अनि थोरै मात्रामा चाहिँ साल र अनि चिलाउने लगायत अरू चौडा पाते प्रजातिका बोट बिरुवाहरू चाहिँ हाम्रो उसमा चाहिँ जङ्गलमा पाइन्छ।
काठमाडौँ उपत्यकाबाट करिब करिब 85-90 किलोमिटरको टाढा रहेको
हजुर, 83 किलोमिटर सदरमुकाममा पर्छ, त्योभन्दा ठ्याक्कै 10 किलोमिटर पर चाहिँ हाम्रो सामुदायिक वन पर्छ।
वर पर्छ, सिन्धुपाल्चोकमा रहेको छ, सिन्धुपाल्चोकको ठुलो सिलबारी होइन।
हजुर हजुर हजुर।
के छ यो वनबाट उपभोक्ताले कतिको बेनिफिट लिइरहेको छ?
अहिले सामुदायिक वनबाट साँच्ची नै भन्यो भने अहिलेको परिस्थितिलाई हेर्दाखेरि यो सामुदायिक वनबाट नागरिक भन्नु चाहिँ त्यहाँका उपभोक्ताहरूले प्राप्त गर्ने सेवा सुविधामा चाहिँ उहाँहरूले महसुसकरण गर्दै गर्नुभएको कुरालाई पनि जोड्दाखेरि चाहिँ सामुदायिक वनबाट हामीले के राहत मिलेको छ अथवा हामीले चाहिँ हाम्रो सामुदायिक वनबाट चाहिँ हामीले के पाएका छौँ, यो सामुदायिक वन हाम्रो हो भन्ने खालको एउटा महसुसीकरण चाहिँ त्यहाँका नागरिकहरूले प्राप्त गर्नुभएको छ। त्यो वातावरण भनेको जब सामुदायिक वनबाट चाहिँ वृक्षारोपण गरेर जुन अहिले चाहिँ यो 40 सालतिर रोपिएको जुन बिरुवा थियो, 39-40 सालमा रोपिएको जुन सल्लाह थियो, त्यो अस्ट्रेलियन वन परियोजनाले रोपेको सल्लाहका काठलाई चाहिँ त्यसको चाहिँ निश्चित उमेर भनेको चाहिँ आयु भनेको चाहिँ 35-40 को हुने रहेछ। त्यसले गर्दाखेरि त्यसको उमेर अहिले चाहिँ त्यसलाई चाहिँ त्यो वन पहिला चाहिँ संरक्षण गर्न पनि र संरक्षण पछाडि अहिले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने प्रक्रियामा भएको कारणले गर्दाखेरि त्यो सल्लाहलाई चाहिँ अहिले हामीले चाहिँ व्यवस्थापन गरेर त्यसलाई चाहिँ छनौट गरेर चाहिँ काठ काटेर चाहिँ त्यसलाई बिक्री वितरण गर्ने प्रक्रियामा लाँदा अहिले सामुदायिक वनको आम्दानीबाट गत साल हामीले अघिल्लो वर्ष भन्नाले 73-74 सालको चाहिँ के 74-75 आर्थिक वर्ष 74-75मा हामीले जम्मा 72 लाख आम्दानी गरेका थियौँ। त्यसमध्येमा हामीले खर्च कटान गरेर त्यस पछाडिको बाँकी रहेको जुन टोटल बजेटमा चाहिँ हाम्रो 52 लाख बजेटबाट चाहिँ हामीले चाहिँ उपभोक्ता लक्षित कार्यक्रम गरेका थियौँ र त्यसले गर्दाखेरि उहाँहरूमा चाहिँ त्यो खालको उचित छ।
कस्तो कस्तो कार्यक्रमहरू गरियो?
अहिले त्यो 72 लाख कार्यक्रम जो म पनि सामुदायिक वनमा जुन प्रवेश गर्दाखेरि त्यो 72 लाखको जिम्मेवारी लिएर चाहिँ म त्यो सामुदायिक वनमा प्रवेश गरेको थिएँ र म अहिले त्यो वनको चाहिँ अध्यक्ष पदमा छु। र त्यो सामुदायिक वनको जब म अध्यक्ष पदमा आइसके पछाडि र मेरो कार्य समिति चाहिँ 15 जनाको छ। यो 15 जनाको टिमले चाहिँ हामीले एकदमै समुदाय स्तरमा छलफल चलान गरेर हामीले चाहिँ नीतिगत तहमा पनि छलफल सञ्चालन गरेर हामीले डिभिजन वन कार्यालय, त्यहाँ रहेको सब डिभिजन वन कार्यालय लगायतका सबैसँग चाहिँ सहकार्य गरेर स्थानीय सरकारसँग पनि सहकार्य गरेर कार्यक्रम सञ्चालन गर्दा त्यहाँ हामीले विभिन्न खालको चाहिँ विकास निर्माणको कार्यक्रम भने त्यहाँ हाम्रो चाहिँ यो सामुदायिक वनको चाहिँ एउटा खालको कार्ययोजना पनि बनेको छ। त्यसको आफ्नै विधान पनि हुन्छ। यो कार्ययोजना चाहिँ हाम्रो 10 बजे कार्ययोजना छ, जुन चाहिँ अब दिगो वन व्यवस्थापन अन्तर्गतको चाहिँ एउटा कार्ययोजना बनेको हुनाले त्यो दिगो वन व्यवस्थापन अन्तर्गतको कार्ययोजना अन्तर्गत चाहिँ हाम्रो चाहिँ त्यहाँ अहिले चाहिँ वनलाई चाहिँ छपनी कटनी गरेर जुन खालको वन पैदावार निक्लिन्छ त्योबाट चाहिँ जो वन पैदावार बिक्री वितरणबाट आएका आम्दानीका स्रोतहरूलाई चाहिँ त्यहाँ चाहिँ हाम्रो एउटा नियम छ, त्योभित्र चाहिँ क्राइटेरिया भनेको एउटा निश्चित प्रक्रियाहरू तोकिएको छ। त्यसमा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ वन विकासको लागि भनेर 25% हाल्नुपर्छ र अर्को चाहिँ हामीले अर्को चाहिँ सामुदायिक क्षेत्रमा भनेर 40% खर्च गर्न सकिन्छ भने अर्को कुरा भनेको चाहिँ त्यहाँ 35% चाहिँ त्यहाँको चाहिँ त्यो उपभोक्ताभित्रको विपन्नता न्यूनीकरणको लागि आयोजन कार्यक्रममा चाहिँ आयोजन के अरे लगानी गर्नुपर्छ भन्ने एउटा नीतिगत हाम्रो चाहिँ त्यो कार्ययोजना भएको कारणले गर्दाखेरि त्यो कार्ययोजनामा रहेर कार्यक्रम गर्दाखेरि हामीले चाहिँ अहिले सामाजिक क्षेत्रमा पनि हामीले कार्यक्रम गरेका छौँ, अर्को चाहिँ वन विकासका कार्यक्रम पनि गरेका छौँ र त्यस पछाडि उपभोक्ता लक्षित हामीले आय आर्जन जो विपन्नता न्यूनीकरणका लागि पनि त्यो खालको कार्यक्रम चाहिँ आयोजना गरेका छौँ।
कतिपय उपभोक्ताहरूको गुनासो पनि छ, ती गुनासोहरू सुन्नमा आएका छन् हैन।
हजुर हजुर
हामीले रोप्यौँ, हामीले हुर्कायौँ, हामीले बढायौँ, हामीले संरक्षण दियौँ, तर हामीले नै महँगोमा किनेर ल्याउनु पर्ने छ। दाउराहरूदेखि लिएर हामीलाई चाहिएको काठपात पनि हामीले किन्नुपर्ने छ भन्ने चाहिँ गुनासोहरू छ नि, यसलाई कसरी हेर्नुभएको छ?
हजुर। यो कुरालाई हामीले मध्यनजर गरेर जब म हाम्रो टिम चाहिँ यो हाम्रो के अरे जुन यो कार्य समितिको टिम जब चयन भयो 2074 सालको माघ 2 गते, त्यो टिम जब आइसके पछाडिले त्यो कुरा गुनासो जनगुनासोलाई अथवा उपभोक्ताको गुनासोलाई हामीले चाहिँ लक्ष्य जहिले पनि हाम्रो टिम चाहिँ उपभोक्ताको आवश्यकतामा आधारित काम गर्ने भएको हिसाबले उहाँहरूको लक्ष्यलाई सम्बोधन गर्न लागि हामीले हाम्रो कार्य समिति आइसके पछाडि त्यहाँका जो त्यति बेला चाहिँ भूकम्पबाट प्रभावित भएकाहरूलाई चाहिँ घर निर्माण गर्नका लागि हामीले चाहिँ त्यो उपभोक्ता समुदायभित्रका उपभोक्ताहरूलाई चाहिँ हाम्रो सामुदायिक समूहभित्रको उपभोक्ताभित्रलाई चाहिँ पर घरधुरी 25 क्युब फिटका काठ चाहिँ घर निर्माण कार्यका लागि भनेर चाहिँ हामीले निःशुल्क चाहिँ वितरण गरेका छौँ। त्यो चाहिँ हामीले चाहिँ 75% उपभोक्ताहरूलाई चाहिँ त्यो कार्य के अरे काठलाई चाहिँ उपलब्ध गराउने हामीले जिल्ला वन कार्यालयसँग सहमति लिएर चाहिँ त्यसरी चाहिँ उहाँहरूले 25 क्युब फिटका दरले चाहिँ काठ वितरण गरेका छौँ। अर्को कुरा भनेको हामीले दाउरालाई फ्री गरेका छौँ, जहाँ चाहिँ वन समुदाय पैदावारबाट निक्लेका के अरे काठ दाउरालाई चाहिँ उपभोक्ताहरूको लागि चाहिँ हामीले फ्री त्यो काठ के दाउराहरू चाहिँ उपलब्ध गराएका छौँ भने अर्को कुरा चाहिँ हामीले उपभोक्तालाई
यो दाउरा कसरी उपलब्ध गराएको छ? घरधुरी अनुसार, उपभोक्ता अनुसार कि अब त्यो घरमा रहेको चाहिँ परिवारको सङ्ख्या हेरेर कि कसरी गरिरहेको छ, अथवा जो जो लिन आउँछ उनीहरूलाई मात्रै दिने हो?
अहिले हामीले पहिलो एक चरणमा चाहिँ हामीले त्यसरी नै एउटा खालको चाडपर्व अथवा कुनै विशेष समय पारेर चाहिँ जस्तो अब कोही बर्खा सिजन सकेपछि दसैँ चाड आउने बेलामा अथवा जब सबै यो सकेपछि बर्खा लाग्ने टाइम जेठको अन्तिमतिर हामीले त्यसरी चाहिँ एउटा काठलाई वितरण गर्ने जसलाई चाहिँ सबैको पहुँचभित्र पुगोस् भन्ने हिसाबले हामीले त्यो खालको कार्य गरेका थियौँ। पछिल्लो चरणमा जब हामीले काठ काटेर बिक्री वितरणको लागि चाहिँ जब काठ निकाल्छौँ त्यसबाट निक्लिएका दाउरा चाहिँ अत्याधिक भएको र अहिले उपभोग गर्ने के अरे उपभोक्ताको हिसाबले पनि खास दाउरालाई उपयोग गर्ने चाहिँ अलिकति कमी आएको छ। त्यसले गर्दाखेरि उहाँलाई अहिले चाहिँ हामीले उहाँहरूले अहिले आवश्यकता पर्दाखेरि वनमा आएर लान सक्ने वातावरणको चाहिँ सिर्जना गरेका छौँ।
भने जसले जति लगे पायो।
पायो, त्यो पायो भन्नाले जति लगायो भने वन खरानी गरेर लानु पायो होइन। त्यो एउटा हाम्रो चाहिँ एउटा एक हप्तामा एक दिन शनिबार चाहिँ खुल्छ हामीले दाउरा, त्यो शनिबारको दिन खुल्छौँ, त्यो दिन मात्रै चाहिँ उहाँहरूले लान सक्नुहुन्छ।
भनेपछि एक घरमा 10 जना परिवार छ भने 10 जनाले आएर लानु पायो।
पायो, त्यो चाहिँ पायो।
तिनीहरूले मिसयुज त गर्दैन दाउरा लगाएर,
त्यो मिसयुज गर्ने अवस्था छैन, किनभने आवश्यकतामा हुनेले मात्रै लगेर गरेका छन्। त्यो मिसयुज भन्ने कुरा अब कसैले बाहिर लगेर बेचेला अथवा कुनै त्यस्तो खालको चाहिँ भट्टीहरू सञ्चालन गर्ला भन्ने कुरा हो, त्यो हाम्रो समुदायभित्र त्यो उपभोक्ताभित्र चाहिँ छैन।
होइन? अब यो जाडोको सिजन पनि छ होइन, यो बेलामा त अब मान्छेहरूले यस फ्रीमा पाएको दाउरा त हो नि भनेर ल्याएर चाहिँ आगो तापेर बसिरहने त्यस्तो मिसयुज भयो नि।
हजुर हजुर हजुर। ए त्यस्तो खालको प्रविधि छैन हाम्रो त, त्यो पनि छैन। र अर्को कुरा चाहिँ फेरि हामीले दाउरालाई चाहिँ फेरि उपभोक्ता सँगसँगै हामीले चाहिँ विभिन्न अरू सङ्घ संस्थासँग पनि आवश्यकता पर्दाखेरि हामीले चाहिँ सहयोग गरेका छौँ। त्यो चाहिँ तपाईँको अहिले हाम्रो त्यही उपभोक्ताहरूकै भित्र रहेको चाहिँ वन क्षेत्रभित्र रहेको चाहिँ गणेश आधारभूत विद्यालय र सेतीदेवी माध्यमिक विद्यालय हाम्रो त्यही वडाभित्र रहेको विद्यालयलाई चाहिँ खाजा कार्यक्रम, विद्यालय खाजा कार्यक्रमको लागि भनेर हामीले चाहिँ 50-50 भारी दाउरा चाहिँ उहाँहरूलाई चाहिँ फ्री चाहिँ हामीले सहयोग गरेका छौँ, जसले गर्दाखेरि त्यो खाजा कार्यक्रमलाई चाहिँ टेवा पुगेको छ। त्यो हाम्रै उपभोक्ताभित्रका बालबालिकाहरू चाहिँ गएर त्यहाँ अध्ययन गर्ने भएको कारणले गर्दाखेरि त्यसरी पनि सपोर्ट गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो त्यसरी वनबाट निक्लेको पैदावारहरू चाहिँ खेर जाने र त्यस्तो खालको वातावरण चाहिँ बनेको छैन।
दर्शकवृन्द, आज हामी कुरा गरिरहेका छौँ साझा भिजनमा त्यस्ता व्यक्ति जसले समाजमा एउटा छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ, दयालक्ष्मी श्रेष्ठ। सो जो श्रीछाप देउराली उपभोक्ता वन होइन, सामुदायिक वनको अध्यक्ष पनि हुनुहुन्छ र उहाँसँग यस वनको बारेमा आज हामी कुरा गरिरहेका छौँ।
सामुदायिक वन उपभोक्ता समूह।
एउटा नमुना वन छ जुन सामुदायिक वन, जसले उपभोक्तालाई धेरै सुविधाहरू दिइरहेको छ र यस उपभोक्ताले अरू के काम गर्दैछ यस विषयमा पनि हामी छलफल गर्दैछौँ।
हजुर
अनि कतिपय उपभोक्ताको गुनासो पनि छ जसले त्यो वनलाई संरक्षण गर्नको लागि, बचाउनको लागि धेरै मिहिनेत गर्यो।
हजुर हजुर
केही समय अगाडि यसै उपभोक्ता समूहबाट पैसा पनि वितरण गरियो भन्ने सुन्नमा आएको छ, के हो यो?
हजुर। सही कुरा गर्नुभयो। हामीले यही अघि मैले भनेको क्राइटेरिया भनौँ न, प्रक्रियाबाट नै हाम्रो चाहिँ यो सामुदायिक वनले चाहिँ एउटा सामुदायिक वन मात्रै नभएर यो सामुदायिक वन त्यही हाम्रो श्रीछाप देउराली सामुदायिक वन मात्रै अथवा त्यही एउटा वडाको मात्रै सामुदायिक वन नबन्ने, हामी चाहिँ एउटा चाहिँ देशकै एउटा नमुना सामुदायिक वन कसरी बन्ने हो भन्ने हाम्रो चाहिँ टिमको जुन छलफल छ, जुन समूहको टिम छ, त्यो समूहको टिमबाट चाहिँ यो सामुदायिक वनलाई साँच्चीकै नमुना योग्य बनाउनुपर्छ भन्ने हिसाबले हामीले उपभोक्ता लक्षित कार्यक्रम गर्नुपर्छ भन्ने हिसाबले कार्यक्रम गर्दाखेरि पहिलो कुरा चाहिँ हामीले वन व्यवस्थापन अन्तर्गत चाहिँ वृक्षारोपण गर्ने कार्यक्रम गऱ्यौँ, जहाँ चाहिँ माटो संरक्षणका लागि अमृत रोपणदेखि लिएर अन्य विभिन्न खालका प्रजातिका वृक्षारोपण गऱ्यौँ, जसमा चाहिँ हामीले अझ उपभोक्ताको आयाजनसँग पनि जोडिनुपर्छ, जहाँ चाहिँ वन र कृषिलाई चाहिँ एउटा खालको चाहिँ उपभोक्ताको जनजीवनसँग चाहिँ एउटा आयाजन र पाटोसँग जोडिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले किम्बु रोपण, जहाँ चाहिँ हामीले 10,000 किम्बुको बोट ल्याएर चाहिँ वृक्षारोपण गरेका छौँ। र त्यसै गरी अर्को कुरा भनेको चाहिँ हामीसँग चाहिँ कार्यालय थिएन।
यो सल्लाहको चाहिँ ओतले त्यो उम्रन्छ
हाम्रो त्यो सल्लाहको ओत भन्दाखेरि उपभोक्ताको चाहिँ के अरे नजिक पर्ने चाहिँ जमिनमा चाहिँ गरेका छौँ, हामीले जमिनमा चाहिँ गरेका, खाली जमिनमा गरेका छौँ, हामीले सल्लाहभित्र चाहिँ गरेका छैनौँ।
ए जमिन।
हामीसँग चाहिँ जम्मा त्यो जुन कार्यक्रम गरिसके पछाडि त्यहाँ चाहिँ हामीले जनताको लागि के अरे उपभोक्ताको लागि गरिने जुन खालको कार्यक्रमभित्र चाहिँ पहिलो कुरा चाहिँ हामीसँग पहिला कार्यालय थिएन, हामीसँग माध्यम बनाएर हामीसँग एउटा राम्रो खालको चाहिँ कार्यालय व्यवस्थापन गरेका छौँ, जहाँ चाहिँ हामीसँग विभिन्न खालका अहिलेको भनौँ न आधुनिक प्रविधियुक्त चाहिँ हामीले आफ्नो कार्यालय व्यवस्थापन गरेका छौँ। कम्प्युटर, ल्यापटपदेखि लिएर हामीले प्रोजेक्टरदेखि लिएर सबै अध्यक्ष सचिव कोषाध्यक्ष सबैलाई चाहिँ आफ्नो फर्निचरको व्यवस्थापनदेखि लिएर सबै गरेका छौँ भने अर्को चाहिँ 200 जना अट्ने सभा हल पनि निर्माण गरेका छौँ, जहाँ चाहिँ वडाभरिको एउटा हाम्रो ठुलो सभा हल पनि निर्माण गरेका छौँ। साथमा चाहिँ अर्को कुरा भनेको चाहिँ हामीले जुन अहिले हजुरले भन्नुभएको अनुसारको चाहिँ समुदाय स्तरमा उपभोक्तालाई चाहिँ पैसा बाँडियो भने पैसा बाँडिएको होइन, हाम्रो उद्देश्य भनेको चाहिँ त्यो जुन 35% जो आय आर्जन गरेर विपन्नता न्यूनीकरण गर्ने उद्देश्यका साथ जुन खालको कार्यक्रम एउटा नियम विधिलाई पनि मान्ने हाम्रो चाहिँ समूहको एउटा मापदण्डसँगै रहेर काम गर्दाखेरि हामीले त्यो मापदण्डभित्र रहेर चाहिँ उपभोक्ता लक्षित कार्यक्रम गर्दाखेरि हामीले त्यहाँ रहेका उपभोक्तासँग चाहिँ प्रत्येक टोल बस्तीमा गएर छलफल सञ्चालन गऱ्यौँ। के गर्दाखेरि तपाईँको आय आर्जन कार्यक्रम चाहिँ सही तरिकाले सदुपयोग हुन्छ भन्ने उपभोक्तासँग चाहिँ हामीले दुई चरणको छलफल सञ्चालन गरिसके पछाडि उहाँहरूबाट आएको अधिक उपभोक्ताहरूको माग अनुसार उहाँहरूको लक्षितलाई उहाँहरूको उसलाई केन्द्रबिन्दु गरेर अधिक मासलाई फाइदा हुने खालको काम के हुनसक्छ भन्ने कुरा गर्दाखेरि उहाँहरूले हामीले पर घर पर आय आर्जनको कार्यक्रम आवश्यकता छ भन्ने हिसाबले जब गर्नुभयो, त्यस कारणले गर्दाखेरि हामीले त्यही समुदायमै बसेर जसले चाहिँ आफ्नो जीवन स्तरलाई चाहिँ सुधार गर्छु भन्ने हिसाबले गर्नुभएको कारणले गर्दाखेरि हामीले एक घर एक आय आर्जन कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षको असार मसान्त को के सरी असारको 14 गते चाहिँ हामीले एउटा ठुलो भेला आयोजना गरेर त्यही भेलामा चाहिँ हामीले जिल्ला डिभिजन वन कार्यालय अनि त्यस पछाडि वडा के अरे नगरको उपप्रमुखज्यूको उपस्थितिमा चाहिँ त्यो कार्यक्रममा चाहिँ हामीले पर घर व्यक्तिलाई चाहिँ आयोजन कार्यक्रम दिनुपर्छ भनेर 269 घरधुरीलाई चाहिँ हामीले आयोजन कार्यक्रम चाहिँ वितरण गरेका हौँ। त्यो चाहिँ पैसा बाँडेको होइन, आयोजन कार्यक्रम चाहिँ प्रदान गरेका हौँ हामीले।
भनेपछि त्यसलाई अब घुमाउरो बाटोमा त हामीले पैसै दिएको हो नि, होइन?
हजुर, पैसा हामीले त्यो के भन्छ बाख्रा पालन कार्यक्रमको लागि भनेर हामीले त्यसरी
अनि के ती सबले बाख्रा पालेकै छ त? त्यो पैसालाई सही सदुपयोग गरेको छ?
एका
हामीले त बाख्रा किनेर पनि त दिन सक्थ्यौँ नि।
हजुर सकिन्थ्यो। तर बाख्रा किनेर हामीसँग अधिक मात्रामा 269 घर जो त्यहीँ बस्ने मात्रै हो, त्योभन्दा बाहेक काठमाडौँ लगायत अन्य क्षेत्रमा गएर बस्ने पनि हाम्रा उपभोक्ताहरू हुनुहुन्छ।
त्यो एउटा गुनासो नै छ, मैले त्यसलाई पनि ल्याउन लागेको थिएँ।
हो हो हजुर, त्यो
जो 72 सालको भूकम्प पश्चात घर जो चाहिँ त्यहाँ जन्मेको भए नि कर्मथलो काठमाडौँ अथवा काठमाडौँभन्दा बाहिर चाहिँ कर्मथलो बनाइरहेको व्यक्तिहरूले चाहिँ आफ्नो जागिर छाडेर जान सकेन अनि त्यहाँ पनि बस्ने वातावरण नभएपछि काठमाडौँ लगायत केही क्षेत्रहरूमा बसोबास गरेको छ।
हजुर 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 हजुर
हामीलाई पनि माया छ, हामीले पनि त्यो वनलाई चाहिँ हुर्काउनुको लागि गरेको थियौँ, तर हामीले चाहिँ पाएनौँ भन्ने खालको गुनासो नै आएको थियो।
हजुर
यो प्रश्न पनि राख्नु है भन्ने चाहिँ गुनासोहरू नै आएको थियो।
हजुर, यो विषयमा यहाँलाई म अलिकति प्रश्न पार्न चाहन्छु। हाम्रो चाहिँ यो सामुदायिक वनले चाहिँ किनभने सामुदायिक वन भनेको हिजो दुःख गरेर हुर्काउने संरक्षण गर्नेमा उहाँहरू सबैजना हुनुहुन्छ, त्यो हामीले एकदमै लागेको छ। तर के हो भने आयोजन गर्ने भनेको नितान्त त्यही समुदायमा आयोजन मात्रै गर्ने होइन, त्यो समुदायमा रहेर त्यो सामुदायिक वनको पनि संरक्षण सम्वर्धन प्रवर्धन गर्ने कुरामा चाहिँ निरन्तर रूपमा सहयोग गर्ने र नजिकबाट त्यो सामुदायिक वनसँग प्रत्यक्ष घुलमिल भएर त्यो त्यहाँको चाहिँ के भन्छ प्राकृतिक स्रोतहरूलाई चाहिँ परिचालन गरेर त्यहाँको उनीहरूको क्षमता अर्थात् के अरे आर्थिक सशक्तिकरण गर्ने खालको मुख्य उद्देश्य भएको कारणले गर्दाखेरि हामीले गाउँभन्दा बाहिर अथवा उपभोक्ताभन्दा समूहभन्दा बाहिर गएर बसेका समुदायकालाई हामीले त्यो बेला सम्बोधन गर्न सकेका थिएनौँ। तर अब हाम्रो यो यदि उहाँहरू गएर फेरि पुनः त्यहीँ गएर बस्नुहुन्छ भने उहाँलाई हामीले तत्काल उहाँले जसरी अरूले प्राप्त गर्नुभएको छ त्यही हिसाबले चाहिँ उहाँलाई पनि
भनेपछि त्यही नै बस्नु पर्यो, उसको वासस्थान त्यहाँ, उसको घर त्यहाँ भएर उसले पाएन।
पर्यो। हजुर, हाम्रो मापदण्ड भएपछि पाएन। हजुर, उहाँ त्यहाँ गएर बसेर उहाँले आयोजन कार्यक्रम गर्छु भनेर सुरुवात गरे पछाडि हामीले त्यो उहाँले हामीले के अरे प्रदान गर्ने वातावरण छ हामीसँग।
यहाँहरूले जुन आय आर्जनको लागि पैसा बाँड्नुभयो, त्यो पैसा बाँडिसकेपछि त मोनिटरिङ पनि त भयो होला नि।
हजुर हजुर भयो।
ती व्यक्तिहरूले सही सदुपयोग गरेको छ?
हामीले एका दुई बाहेक प्राय सबैले सदुपयोग गर्नुभएको छ। उहाँहरूले अहिले पनि हामीले देखाइरहनु भएको छ कि ल हेर्नुहोस् तपाईँले दिनुभएको, तपाईँहरूको समूहले दिनुभएको यो हामीले चिन्नुभयो, ल हेर्नुहोस् भनेर उहाँले कतिले बाख्रा ब्याउँदै गरेको अवस्थामा ल हेर्नुहोस् है त बाख्रा ब्याएर मेरो यत्रो खसी भयो भन्नुहुन्छ। कसैले अब मैले यो खालको चाहिँ मैले एउटा खालको सम्झना एउटा स्रोत राखेँ मैले भनेर उहाँहरूसँग एउटा खालको खुसी भाव व्यक्त गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँको एका दुई बाहेक अब सबैले 100% नै सबै कुरा सक्षम हुन्छ भन्ने त छैन होइन, एका दुई बाहेक सबैजनाले चाहिँ त्यो खालको कार्यक्रमलाई चाहिँ गरिराख्नु भएको छ। त्यो चाहिँ मैले समुदायमा गएर प्राप्त गरेको चाहिँ कुरा हो। त्यो मैले मात्रै होइन, हामी सबै टिमले नै त्यो हामी, किनभने हामीसँग प्रत्येक टोल प्रतिनिधि हिसाबले हामी त्यो कार्य समितिमा भएको कारणले गर्दाखेरि हामीले त्यो त्यस खालको त्यसलाई चाहिँ निगरानीमै राखेर चाहिँ कार्यक्रम गरिरहेको छौँ।
धेरै कार्य समितिमा 15 जना हुनुहुन्छ होइन?
हजुर हजुर,
कार्य समितिको बैठक महिनाको कतिपटक बस्नुहुन्छ?
हामी मासिक रूपमा एकचोटि बस्छौँ अथवा आवश्यकता पर्दाखेरि 2-3 पटक पनि बस्न सक्छौँ।
मासिक।
किनभने हाम्रो कार्यक्रम चाहिँ अहिले हामीले गत सानसभा माघको सरी मङ्सिरको 17 गते 18 गते गरेका थियौँ गत वर्षको। त्योभन्दा पछाडि हामी 15 पटक बैठक बस्यौँ। 15 पटक
अधिकतम कतिसम्म बस्ने र न्यूनतम कतिसम्म बस्ने भन्ने केही छ?
होइन, अनिवार्य हामी मासिक एक पटक अनिवार्य बस्छौँ। त्योभन्दा बाहेक आवश्यकताले जस्तो अब कार्यक्रमहरू आउन सक्छ, कुनै प्रोजेक्ट परियोजनाहरू आउन सक्छ अथवा कुनै त्यस्ता खालका चाहिँ इमर्जेन्सी गर्नुपर्ने खालको निर्णयहरू छ भने त्यस्ता खालका परिस्थितिमा हामीले आवश्यकता अनुसार बैठक बस्छौँ। न्यूनतम चाहिँ एकपटक अनिवार्य बस्छौँ।
भनेपछि बैठकमा जाँदाखेरि हाम्रो उपभोक्ता समूहले, वन समूहले भत्ता उपलब्ध गराउँछ कि गराउँदैन?
हजुर हजुर, त्यो भत्ता उपलब्ध गराउने कार्य चाहिँ छैन, किनभने त्यो हाम्रो क्राइटेरिया त्यो उस पनि विधानमा त त्यो कुनै कुरा बोक्दैन र कार्ययोजनाभित्र पनि त्यो कुरा छैन। भत्ता भनेर हामीले गर्दैनौँ। उहाँहरू हामीले सानो सभामा सबै उपभोक्ता भेला हुने भनेको सानो सभा हुँदा विशेष कार्यक्रमहरू हुँदा हामीले उहाँहरूलाई भेला हुने गरेका छौँ। अहिलेसम्म हामी जुन टिम आएको छ त्यो टिम आइकन हामीले 4 पटक उपभोक्ताहरूलाई भेला गराएका छौँ। पहिलोचोटि हामीले जब कार्यक्रम कार्ययोजना तयार बनाए कार्यक्रमको जुन रूपरेखा तयार गरेका थियौँ। त्यो बजेटिङ सहितको कार्यक्रम तयार गरेको छौँ। उहाँहरूलाई हामीले जेठमा बोलाएर चाहिँ उहाँहरूलाई छलफल के अरे एउटा भेला बोलाएका छौँ। दोस्रो पटक हामीले पोहोर माघको मङ्सिरको 17-18 गते गरेका थियौँ भने तेस्रो पटक हामीले अस्ति गत असारको 14 गते चाहिँ जुन आयोजनको कार्यक्रमलाई चाहिँ जुन हामीले हस्तान्तरण गर्ने बेलामा गरेका थियौँ भने तेस्रो पटक अहिले चौथो पटक चाहिँ अहिले हामीले यो अस्ति भर्खरै 19 गते मात्रै हामी साधारण सभा सम्पन्न गरेका छौँ, वार्षिक साधारण सभा। त्यो वार्षिक साधारण सभामा हामीसँग विधानको 256 घरधुरी उपभोक्ता हुनुहुन्छ। हाम्रो 99% नै आउनुभएछ ठ्याक्कै नै 249 घरधुरीको उपस्थिति रहेको थियो।
झन्डै 99%।
त्यो एउटा खालको उल्लासमय वातावरण चाहिँ बनेको छ जे होस् हाम्रो समुदाय वनमा।
धेरै राम्रो काम गरिरहनु भएको छ उपभोक्ताको लागि, त्यहाँका समाजको लागि, बासिन्दाको लागि तपाईँहरूको टिमले राम्रो काम गरिरहनु भएको छ।
हजुर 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 हजुर
तर पनि एउटा अहिले देशमा के छ भने जसले राम्रो काम गर्छ समाजको लागि, जसले समाजमा एउटा उदाहरणीय काम गर्छ, त्यो काम गर्ने समूह, त्यो काम गरेको समूहले गरेको काम अनि त्यो क्षेत्रलाई लक्षित गरेर केही सम्मानहरू पनि बेला बेलामा राज्यको तर्फबाट र विभिन्न सङ्घ संस्था अथवा अन्तर्राष्ट्रिय स्तरबाट पनि भइरहेको छ।
हजुर हजुर।
अहिलेसम्म तपाईँहरूले यो उपभोक्ता वन समूहमा कुनै त्यस्तो सम्मानहरू पाउनुभएको छ समूहले, अथवा त्यसको लागि पहल गर्नुभएको छ अथवा पहलै गर्नुभएको छैन, के छ?
अहिलेसम्ममा हामीले यो काम गरिरहेको बखतमा चाहिँ जब हामीसँग चाहिँ के छ भने उपभोक्ताभित्र उपभोक्तालाई सहयोग गर्ने खालको जुन खालको कार्यक्रम गरिरहेको छौँ, एउटा कुरा चाहिँ हामीले सेवा प्रदान गर्दाखेरि उपभोक्तालाई एउटा चाहिँ हामीसँग समिल छ, जिल्लाकै सबभन्दा ठुलो समिल चाहिँ हामी श्रीछाप देउराली सामुदायिक वनसँग छ। त्यो सामुदायिक वनसँग भएको कारणले गर्दाखेरि हामीले उपभोक्तालाई अहिले त्यो के अरे समिलबाट चाहिँ काठ चिरान गरेर सहुलियत दरमा चाहिँ उपभोक्तालाई सहयोग पुर्याएका छौँ। अर्को फेरि जिल्ला डिभिजन वन कार्यालयसँग पनि हामीले चाहिँ सहकार्य गर्दाखेरि अहिले पोर्टेबल समिल भन्ने आएको छ, जहाँ चाहिँ उपभोक्ताले आफ्नो नजिक पाए पनि स्थलमा लगेर त्यो समिलबाट चाहिँ काठ चिरेर चाहिँ आफूले चाहिँ सेवा प्राप्त गर्ने खालको जुन खालको वातावरण छ, त्यसमा पनि जिल्ला डिभिजन वन कार्यालयसँगको सहकार्यमा हाम्रै श्रीछापमा चाहिँ त्यो पोर्टेबल समिल चाहिँ पहिलो चरणमा चाहिँ हामी कहाँ आउँदैछ मोबाइल, हजुर हजुर त्यो आउँदैछ।
त्यो मोबाइलले
त्यसै गरी अर्को कुरा भनेको चाहिँ श्रीछाप देउराली सामुदायिक वनले जुन कार्यक्रम गरिरहेको छ त्यसमा चाहिँ हामीले
त्यो मोबाइल टाइपको समिल भने नि त्यो चाहिँ अनुदानमा आउने हो या किनेर ल्याउनु पर्ने के छ?
हजुर त्यो चाहिँ जिल्ला डिभिजन वन कार्यालयसँग चाहिँ यो के अरे सरकारकै एउटा खालको कार्यक्रम रहेछ पोर्टेबल समिल सञ्चालन गर्ने भनेको। त्यो भित्र चाहिँ हाम्रो पहिलो चाहिँ हामी चौतारा साँझगढी नगरपालिकाभित्रको सब डिभिजन अन्तर्गतको चाहिँ 5वटा वन समूहलाई लक्षित गरेर चाहिँ त्यो कार्यक्रम गर्नुपर्छ भनेर उहाँहरूले एउटा खालको टिम निर्माण गर्नुभयो। त्यो टिममा निर्माण मार्फत चाहिँ त्यो पोर्टेबल समिल पहिला खरिद गरिएको थियो र त्यो खरिद गरिसकेपछि अहिले त्यहाँको चाहिँ स्थानीय सरकार र त्यहाँ रहेका नजिकको वन उपभोक्ता समूहहरू बिचको छलफल सञ्चालन भइसके पछाडि त्यो कहाँ गराउने भन्दाखेरि अलिकति बढी चाहिँ दाउरा के अरे काठहरू भएको र जहाँ चाहिँ अलिकति उस भएको ठाउँमा चाहिँ लग्ने भन्ने सवालमा चाहिँ श्रीछाप देउराली सामुदायिक वन एउटा राम्रो सामुदायिक वन भएको हिसाबले पहिलो परीक्षणको रूपमा पनि र सुरुवातको काम पनि त्यहीँबाट गरौँ भन्ने डिभिजन वन कार्यालय र अरू टिमको साथीहरूको पनि एउटा खालको निचोड निक्ले पछाडि त्यो सामुदायिक वनबाट के अरे समिल चाहिँ हामी कहाँ पहिलो चरणमा आउने प्रयासमा रहेको छ। त्यसले गर्दाखेरि अर्को कुरा चाहिँ जस्तो अघि हजुरले भन्नुभएको क्वेसनमा ठ्याक्कै म आउँदाखेरि चाहिँ हामीले पुरस्कार प्राप्त गर्ने जुन अहिले राष्ट्रिय रूपमा चाहिँ पुरस्कृत गर्ने जुन गणेशमान पुरस्कार भन्ने छ सामुदायिक वनलाई, जसले राम्रो काम गर्यो त्यसलाई पुरस्कृत गर्ने काममा छ, त्यसमा चाहिँ हामीले हाम्रो चरणबाट हेर्दाखेरि अथवा हामीले विश्लेषण गर्दाखेरि अथवा अन्य क्षेत्रले पनि विश्लेषण गर्दाखेरि गणेशमान पुरस्कार प्राप्त गर्ने क्राइटेरियाभित्र हामी पुगिसकेको अवस्था छौँ र के के कुराहरू पुरा गर्न बाँकी छ त्यो पुरा गर्ने प्रक्रियामा हामी पनि छौँ। अहिले हामीले समुदाय स्तरमा जस्तो विशेष गरी चाहिँ एकदमै दुःख भनेको दीर्घरोगी भएको जसले चाहिँ उपचार गरेर हैरानी भइरहेको अवस्थामा पनि उहाँहरूलाई चाहिँ अब त्यस्तो खालको दीर्घरोगीहरूको लागि चाहिँ हामीले सहयोग गर्ने भनेर हामी त्यो खालको कार्यक्रम पनि गरेका छौँ। अहिलेसम्म हामीले 4जना चाहिँ क्यान्सर रोगी पीडितहरूलाई चाहिँ हामीले चाहिँ सपोर्ट गरेका छौँ र त्यसमा चाहिँ हामीले सहयोग गर्दाखेरि उहाँहरूलाई एउटा स्वास्थ्य उपचार खर्चको रूपमा एउटा स्वास्थ्य कल्याण कोष, उपभोक्ता स्वास्थ्य कल्याण कोष भनेर हामी स्थापना गरेका छौँ। त्यो कल्याण कोषबाट चाहिँ हामीले उहाँहरूलाई सेवा प्रदान गरेका छौँ। र अर्को कुरा चाहिँ अब समुदायमा हामीले महिलाहरूलाई सशक्तिकरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले अहिले बनेपा पोलिटेक्निक इन्स्टिच्युट जहाँ चाहिँ सिटिभिटी अन्तर्गत एउटा संस्था छ, त्यो संस्था मार्फत चाहिँ हामीले नेपाल सरकारको एउटा कोअर्डिनेटरबाट चाहिँ हामीले चाहिँ त्यहाँको उपभोक्ताहरूलाई चाहिँ सशक्तिकरण गर्नुपर्छ भनेर हामीले 20जना महिलाहरूको बिचमा चाहिँ यो बेमौसमी तरकारी उत्पादक तालिम भनेर चाहिँ सञ्चालन गरेका थियौँ। त्यसमा हाम्रो चाहिँ ए लेभलको पास गर्नेमा चाहिँ 14जना सफल हुनुभयो। त्यसले गर्दाखेरि एउटा के हो भने हामीले समुदाय स्तरमा कार्यक्रम गर्दै गर्दाखेरि त्यो खालको चाहिँ वातावरण बनाएको छ। अर्को चाहिँ अब उपभोक्तासँगको सम्बन्ध हिजो केही टाढा थियो होला, छ हामीसँग चाहिँ सामुदायिक वन के हो भन्ने खालको जनताको माझमा थियो भने अहिले सामुदायिक वनले चाहिँ त्यो खालको चाहिँ एउटा उपभोक्ताहरूले महसुस गर्नुभएको छ। अर्को कुरा भनेको वडासँग चाहिँ हामीले साझेदारी गरेर चाहिँ अथवा नगरपालिकासँगको साझेदारी कार्यक्रमभित्र चाहिँ हामीले दुईवटा चाहिँ के अरे खानेपानी निर्माण गरिदिएका छौँ। त्यो चाहिँ हाम्रो चाहिँ काँडे र जल्किने भन्ने चौतार साँचोगढी नगरपालिका वार्ड नम्बर 10 को चाहिँ के अरे 10 नम्बर वडाभित्रका चाहिँ दुईवटा टोलमा चाहिँ हामीले खानेपानीको धाराहरू निर्माण गरिदिएका छौँ भने अर्को चाहिँ हामीले सबैभन्दा बढी उपभोक्ता रहेको चाहिँ जङ्गल छाप टोल छ। त्यो जङ्गल छाप टोलको चाहिँ धेरै वर्ष अगाडिदेखि चाहिँ मार्से खोलाबाट चाहिँ त्यहाँका उपभोक्ताहरूको धेरै जस्तो जमिन चाहिँ तल गर्नुपर्ने, त्यसले गर्दाखेरि हामीले त्यहाँको सडक निर्माण कार्य गर्छौँ।
लिफ्टिङमा गयो
जहाँ चाहिँ कृषि सडक निर्माण गरिदिइसकेपछि अहिले उपभोक्ताहरूले चाहिँ उता मेलचरबाट घुमाएर ल्याउनु पर्ने परिस्थिति थियो भने अहिले हाम्रो चाहिँ त्यहीँबाट सहज रूपमा चाहिँ त्यहाँ कृषि उपजहरूलाई चाहिँ ढुवानी गर्न सक्ने खालको एउटा वातावरण बनाएको छ। त्यसले गर्दाखेरि उहाँहरूसँग एउटा खालको महसुसीकरण छ। अर्को कुरा भनेको हरेलाई पनि हामीले त्यसरी नै त्यो खालको चाहिँ बाटो निर्माणको कार्यमा चाहिँ कृषि सडक निर्माणमा सहयोग गर्नु, त्यो हरेले पनि त्यही खालको अनुभूति गर्नु भएको छ। धुला गाउँलाई पनि त्यस्तै खालको गर्छ। अर्को कुरा हामीले ओडामा जुन अहिले पिच गरिरहेको सडक छ त्यो हाम्रो वन क्षेत्रभित्रको पिच गर्ने सडकको नाली निर्माणको लागि पनि हामीले 2 लाख रुपियाँ सहयोग गरेर त्यहाँको निर्माण कार्यलाई चाहिँ अगाडि बढाउन त्यसरी सहयोग गरेका छौँ। जसले गर्दाखेरि हाम्रो सामुदायिक वनले जनताको अथवा त्यहाँको उपभोक्ताको चाहिँ सेवा सुविधा र उनीहरूले आफैले चाहिँ महसुस गर्ने खालको कार्यक्रममा चाहिँ लगाउने हाम्रो उद्देश्य छ। आगामी दिनमा पनि यस्तै खालको कार्यक्रम बनाउने हामीले चाहिँ योजना बनाइरहेका छौँ। त्यसरी चलिरहेछ र अहिले पुरस्कारको हिसाबले हामीले प्राप्त गरिसकेका छैन, तर प्राप्त गर्ने हदमा चाहिँ हामी पुगिसकेका छौँ, नजिक नजिक पुगेको छौँ।
भनेपछि नजिक नजिक पुग्नु भएको छ।
हजुर हजुर, धन्यवाद।
यसको लागि हामी अग्रिम बधाई दिन चाहन्छौँ। जाँदा जाँदै हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। धेरै राम्रो कुरा गर्नुभयो उपभोक्ताको लागि, त्यहाँको बासिन्दाको लागि, त्यहाँको समाजको लागि जुन एउटा समूहबाट गर्नुपर्ने सहयोग गरिरहनु भएको छ, एउटा बिरामीदेखि लिएर त्यहाँको उपभोक्ताहरूको लागि, हक हितको लागि ठाउँ ठाउँमा धाएर ती समस्याको समाधान गर्नको लागि र अन्य कुराहरू पनि गरिरहनु भएको छ। त्यसको लागि यहाँ र यहाँको टिमलाई हार्दिक बधाई दिन चाहन्छौँ। र जुन गणेशमान सम्मान पनि पाउने तर्खरमा हुनुहुन्छ, त्यसको लागि क्राइटेरियाको नजिक नजिक पुग्नु भएको छ।
हजुर।
अन्तमा त्यहाँको उपभोक्ता अनि त्यहाँभन्दा बाहिर रहेका त्यहाँका बासिन्दाहरूसँगको अपेक्षा के छ?
बासिन्दाहरूको अपेक्षा त अझ त्यो समुदाय के अरे सामुदायिक वनलाई अझ राम्रो खालको बनियोस् भन्ने खालको छ र अर्को पनि अरू नयाँ खालको चाहिँ आयोजनको कार्यक्रमदेखि लिएर त्यहाँको चाहिँ विकास होस् भन्ने उहाँहरूको चाहना छ। त्यति हुँदा पनि हामीले एउटा खालको योजना बनाएका छौँ जहाँ चाहिँ सामुदायिक वन एउटा चाहिँ के हो भने आफैमा एउटा प्राकृतिक स्रोत भएको कारणले गर्दाखेरि त्यो स्रोतलाई चाहिँ एउटा पर्यटन विकासको लागि, अर्को चाहिँ सामाजिक विकासको लागि र अर्को भनेको चाहिँ जुन आर्थिक आयोजन कार्यक्रमको लागि पनि यसलाई चाहिँ एउटा खालको राम्रो खालको स्रोतको रूपमा परिचालन गर्ने भएको कारणले हामीले दुई तिन खालको योजना बनाएको छौँ, जहाँ चाहिँ उपभोक्ता लक्षित खालको योजना बनाएको छौँ, जहाँ चाहिँ युवा त्यहाँ हामीसँग उपभोक्ताभित्र रहेका चाहिँ युवा जसले चाहिँ 11-12 कक्षा पढिसके पछाडि चाहिँ जुन खाली समय हुन्छ त्यो समयको बिचमा चाहिँ उहाँलाई एउटा खालको सिपयुक्त नागरिक बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ त्यहाँ चाहिँ एउटा ह्यान्डिक्राफ्ट अथवा हस्तकलाको सामग्री उत्पादन गर्ने खालको एउटा सिप विकास गर्ने भनेर एउटा तयारी गरेका छौँ। अर्को कुरा हामी चाहिँ हामीले जिल्ला जुन नीतिगत रूपमा चाहिँ अहिले हामीले हाम्रो स्रोतलाई चाहिँ पहिचान गरेर त्यहाँ फर्निचर उद्योग सञ्चालन गर्ने हामीसँग मापदण्ड छैन, तर भविष्यमा त्यो मापदण्ड आउँछ भन्ने अपेक्षा राख्दछौँ। वन ऐनले त्यो खालको सम्बोधन गर्नेछ भन्ने आशा पनि राख्दछौँ र त्यसले गर्दाखेरि भोलिको दिनमा त्यहाँ फर्निचर स्थापना गरेर त्यहाँ चाहिँ विभिन्न खालको फर्निचर आइटमहरू स्थापना गरेर त्यहाँका 20 जना जति युवाहरूलाई चाहिँ रोजगार प्रदान गर्ने हामी त्यो खालको वातावरण बनाएका छौँ। अर्को कुरा भने हामीसँगै जोडिएको एउटा खालको चाहिँ एउटा जमिन छ जहाँ चाहिँ एउटा कालिस फार्म निर्माण गर्नका लागि असाध्यै उपयुक्त ठाउँ हामीले त्यहाँको चाहिँ एउटा प्राविधिक टोलीलाई चाहिँ परीक्षण गर्दाखेरि त्यो कालिस फार्म स्थापना गर्नका लागि चाहिँ उपयुक्त ठाउँ देखेको कारणले त्यहाँ पनि हामीले युवा स्वरोजगारको लागि एउटा खालको चाहिँ त्यो वातावरण बनाएको छौँ। त्योसँगै जोडेर हामीले एउटा चाहिँ होमस्टे सञ्चालन गर्ने र होमस्टेसँगै त्यहाँ चाहिँ एउटा खालको भ्यू टावर र अनि हरित गार्डन, जहाँ चाहिँ जिल्लाकै एउटा नमुना हरित गार्डन भनेर एउटा स्थापना गर्ने। त्यसले गर्दाखेरि एउटा चाहिँ पर्यटकहरूलाई भित्राउने, बाहिरी मान्छेहरूलाई आकर्षण बनाएर त्यो ठाउँमा आउने र त्यहाँका नागरिकलाई एउटा खालको चाहिँ रोजगारीको अवस्था सिर्जना गर्ने भन्ने एउटा खालको हाम्रो रहेको छ भने अर्को कुरा भनेको चाहिँ जो अहिले हामीसँग क्यान्सर पीडितलाई हामीले सपोर्ट गरेका छौँ। अर्को भनेको चाहिँ मृगौला फेल भएका र अनि त्यस पछाडि जसले चाहिँ दुर्घटनामा परेर चाहिँ यो मेरुदण्ड भाँचिया हुन्छ, स्पाइनल कर्ड भन्ने भन्छ, त्यो खालको मेरुदण्ड चाहिँ सधैँका लागि चाहिँ यदि अर्काको सहारामा बाँच्नुपर्छ भने त्यस्ता खालका मान्छेलाई पनि उपचारको लागि भनेर हामीले फेरि।